नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित साथै अन्य जानकारीमूलक भिडियोहरू हेर्नलाई चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गरिदिनुहोला। आज म तपाईहरूलाई ई सिम कसरी लिने, यो नेपालको नबिल ब्याङ्कले प्रोभाइड गरेको सिस्टममा छिरेर ई सिम कसरी लिने, विश्वको कुनै पनि देशको ई सिम नेपालबाट अथवा विदेशबाट नेपाली सिमहरू कसरी लिने भन्ने विषयमा तपाईहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरूले नबिल ब्याङ्कको एन ब्याङ्किङ मोबाइल एप्लिकेसन खोल्नुहोला। यदि तपाईहरूसँग नबिल ब्याङ्कको एकाउन्ट छैन भने तपाईहरूले विश्वको कुनै पनि कुनाबाट नबिल ब्याङ्कको एकाउन्ट खोल्न सक्नुहुन्छ, त्यसपछि यो सुविधा लिन सक्नुहुन्छ। यति गरिसकेपछि यसमा मुनि हेर्नुहोला, मोर छ, यहाँनिर मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरेपछि तल सार्नु, लास्टमा सार्नु, एकदम तल यहाँनिर हेर्नु मार्केट प्लेसमा निमोजी छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अर्को स्टेपमा यहाँ तपाईँलाई ड्राइभिङ लाइसेन्स चाहिने भए यहाँ क्लिक गर्नुहोला यसमा। त्यसपछि हेर्नुहोला कस्तो खालको ड्राइभिङ लाइसेन्स चाहिने, तपाईँले यहाँबाट अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। 24 आवरमा तपाईँहरूको ड्राइभिङ लाइसेन्स चाहिँ डिजिटलवाला तपाईँको इमेलमा प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँलाई ई सिम चाहिएको भने यहाँ थिचेपछि यता ई सिममा क्लिक गर्ने, कुन देशको चाहिएको, नेपालको चाहिएको कि अमेरिका चाहिएको, फ्रान्स, चाइना, जुनसुकै देशको तपाईँले लिन सक्नुहुन्छ। जस्तो मैले नेपालको लिनु पऱ्यो भने नेपालमा क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यहाँ करेन्सीमा मैले नेपाली लेखेँ। नेपाली लेखेपछि हेर्नु होला, अब यसको चाहिँ 1 GB data रहेछ, 7 दिनको लागि 1 GB बराबर 1411 रुपियाँ लाग्नेछ। हामीले यहाँनिर क्लिक गर्ने, बाईमा क्लिक गर्ने। बाईमा क्लिक गरेपछि हेर्नु यस्तो आउँछ। यहाँ भनेछ ई सिम सपोर्ट गर्ने मोबाइल हुनुपर्छ भनेछ। एउटा सिम कि दुईवटा कति लिने यहाँ क्लिक गर्ने। त्यसपछि इमेल एड्रेस चाहिँ आधिकारिक इमेल एड्रेस यहाँ लेख्ने। आधिकारिक इमेल लेखेर यहाँनिर मुनि गएर यहाँनिर पे विथ एन ब्याङ्कमा क्लिक गर्ने, 1411 लाग्छ। यति गरिसकेपछि तपाईँको एकाउन्ट नम्बर खोल्छ। यहाँनिर एउटा ई सिम भयो। यहाँ प्रोसेस गरेपछि मैले चाहिँ गरिनँ, प्रोसेस गरेपछि तपाईँहरूको चाहिँ यहाँबाट चाहिँ पैसा काट्छ, 1411 रुपियाँ काट्छ। यति काटिसकेपछि यो नेपालको चाहिँ यो 7 दिनको लागि यो सिम तपाईँहरूले प्राप्त गर्नुहुन्छ इमेलमा। इमेलमा प्राप्त गरेपछि तपाईँहरूले मोबाइलमा जाने, मोबाइल सेटिङमा जाने, नेटवर्क सेटिङमा गएर एड सिममा गएर तपाईँको त्यो क्युआर कोडलाई स्क्यान गरेपछि त्यो सिम हाम्रो मोबाइलमा सेट हुन्छ। यसको लागि चाहिँ मेन कुरा मोबाइलले चाहिँ ई सिम सपोर्ट गर्ने खालको हुनु पर्यो। यति गरेपछि तपाईँहरूले नेपालको पनि लिन सक्नुभयो अथवा विश्वको कुनै पनि कन्ट्रीको चाहिँ ई सिम तपाईँले यसरी सजिलैसँग यो माध्यमले प्राप्त गर्न सक्नुहुनेछ। जस्तो मैले अमेरिका लिनु पऱ्यो भने यहाँ अमेरिका क्लिक गर्ने, हेर्नुहोला, र यहाँनिर लेखेको छ 1 GB 7 दिनको लागि होइन $4.94 छ। अब बाई गर्नको लागि जस्तो यहाँ क्लिकमा बाई गरिदिने, यहाँनिर गएर यहाँनिर उसले भनेको त्यही आउँछ र यहाँनिर इमेल एड्रेस लेख्ने। यति गरेपछि तपाईँको केही समयपछि तपाईँको ई सिम तपाईँको इमेलमा प्राप्त गर्नुहुनेछ। यही तरिकाले तपाईँले पनि आफूलाई चाहिए अनुसार, आफ्नो आवश्यकता अनुसार कुन देश जाँदै हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन देशको डेटा प्याकेज चाहिएको छ, त्यही देशको तपाईँले ई सिम नेपालको नबिल ब्याङ्कको एन ब्याङ्किङबाट लिएर सजिलैसँग विश्वको कुनै पनि कुनामा गएर तपाईँले डेटा युज गरेर काम गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्ते।